दर्शकवृन्द नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि मामाले चाहिँ भान्जीलाई मार्नु खोज्दाखेरि चाहिँ मामा मलाई नमार्नुहोस् नमार्नुहोस् भन्छ उसको भान्जीले चाहिँ। अनि त्यहाँदेखि म जे जस्तो भए पनि म सम्हाल्छु उसलाई, म हजुरको प्रस्तावलाई म स्वीकार्न लाउँछु सागरलाई भन्दै कुरा गर्छ, मिलाउँछ। अनि यत्रो वर्ष त तनावमा बसेर यत्रो दिन बस्नु पर्यो, अब पनि तैँले के गर्न सक्छस्, के गर्न सक्छस्, तैँले केही पनि गर्न सक्दैनस् केटी भन्दै त्यसैले त मर्नै पर्छ यहाँ चाहिँ मेरो हातबाट उपाय त हुन्छ भनेर चाहिँ कुरा गर्छ। अनि ऊ चाहिँ डराइराखेको हुन्छ र तयार पार्छ। अनि एकछिन भन्छ सागरले चाहिँ। अनि त्यहाँदेखि फेरि उसको मामाले ओइ के भयो, माया लाग्यो भन्छ। अनि सागरले त महानव त दानव हो, कसैको माया दया छैन, आफ्नो स्वार्थको लागि मात्रै बाँचेको छस्, तर त म त मान्छे हो, मान्छे, म माया दया जस्तो सबै छ। त्यही मेरो अगाडि एउटा चरा मरेको त हेर्नु सक्दिनँ त, ऊ त मेरो साथी हो। एउटा मामा बनाउँदाले आफ्नै भान्जीलाई आफ्नै हातै गोलीले ठोकेर कसरी हेरौँ त, अलिकति पनि मानवता छ भने उसलाई केही पनि नगर, उसलाई नमार भन्छ। अनि उसको मामाले चाहिँ नमार्नु, मैले उसले मार्न लागेको होइन, उसले त तैँले मार्न लाग्यो तैँले भन्छ। यदि तैँले उसको माया छ भने नमार्न, किन मार्छस्, किन पाप कमाउँछस्, प्लिज नमार भन्दै नाटक गर्छ। पाप गर्न नगर भन्छ उसको मामाले चाहिँ, किनकि मान्छे मार्नु हुँदैन भन्दै ऊ चाहिँ कुरा गर्छ। ओइ के किन छक्क परेको हेर्छस्, तँलाई लागेको होला मैले मान्छे मार्न लागेको छु होला भन्छ। तर मान्छे मार्न लागे तैँले नै हो, तैँले नै हो। यदि मेरो प्रस्ताव मार्नेको भए त यो यस्तो जङ्गलमा बस्नु पर्थ्यो, न त मेरो भान्जी मर्नु पर्थ्यो। त्यस कारणले मेरो प्रस्ताव मान, सब ठिक हुन्छ भन्छ। अनि सागर हुँदैन, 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 एउटा निर्दोष मान्छेले कुनै अपराधीले गरेको अपराध सजाय भोगेर सब कुरा ठिक हुँदैन। त्यसैले म यो तैँले भनेको मान्छु, न त तेरो हातबाट उसलाई नै मर्न दिन्छु। तेरो हिम्मत छ भने मलाई मार, मलाई मार, मलाई मार, मलाई मार भन्दै कराउँछ सागर चाहिँ। अनि किन यस्तो बिजोग बनाएर राख्छस्, मार भन्छ। हो। अनि उसको मामाले चाहिँ बिजोग मेरो बिजोग भएको छ, तेरो होइन, पुलिसले मलाई खोजिरहेछ, मैले छिटोभन्दा छिटो निर्दोष भएको प्रमाण उसले पुलिसलाई पेस गर्न सकिनँ भने म बसेको लागि म जेलमा बस्नेछ, त्यस प्लिज मैले भनेको मान। त्यही भएर मैले भनेको मानिस् भने तैँले माया गरेको मेरो भान्जी सलिनालाई छाडिदिन्छु हो, म केही पनि गर्दिनँ, ओके भन्छ। सागरले चाहिँ चुप लाग्छ, सलिना त मेरो मात्रै साथी हुन्, मैले माया गर्ने मेरो सब थोक भनेको त मेरो श्रीमती हुन्, मेरो परिवार हुन् भन्छ। अनि सलिनाले सागर अझै पनि तिमी मेरै श्रीमती नै सब थोक हो भनेर बसिरहेका छौ होइन, तिमीलाई मेरो मायाले यहाँ राख्नु भएको यति महिना भइसक्यो, यति तिम्रो श्रीमतीले तिम्रो अलिकति पनि माया हुन्थ्यो, चिन्ता हुन्थ्यो भने कमसेकम तिम्रो श्रीमतीले खोज्दै खोज्दै यहाँसम्म त आउनु सक्थ्यो नि त होइन? तिम्रो श्रीमतीले यहाँ तिमीले बचाएर लिएर लाने कोसिस गर्थ्यो होला, तर तिम्रो श्रीमतीले तिम्रो अलिकति पनि माया छैन सागर। यदि तिमीलाई माया हुन्थ्यो भने आइहाल्थ्यो नि तिमीलाई बचाउन। तिमी मेरो श्रीमती नै सब थोक हो, उसले माया गर्छ भनेर भ्रममा त नपर सागर भन्छ। सागरले चुप लाग, तिमी मेरो श्रीमतीले कति माया गर्छ भन्ने त त्यो त मलाई मात्रै थाहा छ। म हराएपछि उनले कति तनावमा छन्, कति तडपेकी छन्, कसरी बाँचिरहेका छन् होला। यो कुरा सब कुरा म भित्रभित्रैबाट मरिसकेको छु, मलाई सास फेर्नु पनि गाह्रो भएको छ। हो पापी भन्दै उसको मामाले हेरेर यस्तो बिजोग बनाएर मलाई मेरो परिवारलाई छुट्याएको छस् नि, त्यसले त्यो आफूले गरेको कुकर्मको पाप सजायले त कुनै एकैले पनि तँलाई उम्किन पाउने छैनस्, बुझिस् भन्छ गर्छ। अनि उसको सलिनाको मामा आएर चाहिँ फेरि गोली ठोक्नु छ, सिधै दिउँ हँ भन्छ। अनि ठोक्नु खोज्छ उसले चाहिँ, तर पनि ऊ रिस अझै पनि उसको भएर रिस गर्नुले भइरहेछ। त्यतिमा चाहिँ बाहिर आएर चाहिँ उसको गोली चलाउँछ। गोली चलाएको चाहिँ कान्छी र उसको दाजु र उसको देवारले सुन्छन् र उनीहरू छक्क पर्दै हेर्छन्, कहाँ चाहिँ गोली चल्यो होला भनेर छक्क पर्छन्। अब के सागरलाई भेट्छन् त अब त्यो गोली थाहा पाएको कारणले, सुनेको भरले। हस् त, आजलाई यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हस् त, जय नेपाल।